नमस्कार, मेरो नाम राजु मल्ल, म मुगु जिल्ला छतेलबाडा श्रीनगर गाविस पहिलाको र अहिले छायानाथ रारा नगरपालिका वडा नम्बर 1। मेरो विशेष गरेर मेरो गवाही कसरी म प्रभु येशू मसीहलाई पाएँ है। म चाहिँ के भन्छ 2035 मा होला मेरो जन्म। अनि त्यतिखेर म जन्मेँ, मेरो आमा चाहिँ बित्नुभयो। अनि म चाहिँ मेरो आमा बितेको कारण म टुहुरा भएँ र मेरो बुवाले चाहिँ मलाई अर्को एउटा आमा दुध खाने एउटा मलाई दुध खाने आमा गाउँमा है, गाउँमा एउटा तल्लो जाति र ठकुरी र यो दलितको कुराहरू धेरै हुन्छ र म ठकुरी भएको कारण मेरो दुध खाने आमा खुवाउने आमा चाहिँ दलित हुनुहुन्थ्यो। उहाँको हातमा दिएर दुध खुवाउनको लागि अनि करिब 5 वर्ष 6 वर्षको अन्तरालमा उहाँले दुध खुवाउनु भयो। अनि त्यसपछि दुध खुवाउनको लागि मलाई जग्गा पनि त्यो दिनुभयो त्यहाँ। अनि त्यसपछि गएर अनि पैसा पनि दिनुभयो मेरो दुध खान खुवाउनको लागि, पाल्नको लागि। अनि त्यसपछि चाहिँ जब म हुर्केँ, 6-7 वर्षको भएँ, 7 वर्षको उमेरमा हिन्दू कल्चर अनुसार दाँत फेऱ्यो भने फेरि त्यो दलित हुन्छ भन्ने कुराहरू भयो। अनि उहाँले ल्याउनु भयो, तर मलाई थाहा थिएन मलाई यहाँ किन ल्याउनुहुन्छ भन्ने कुराहरू भइरहेको थियो। म निरन्तर त्यो घरमा जान्थेँ, तर मेरो बुवाले समातेर ल्याउनुहुन्थ्यो मलाई, अनि नुहाउने, अनि सुनपानीले छिर्कने, अनि त्यसरी चाहिँ मलाई गर्नुहुन्थ्यो। तर मलाई अचम्म लाग्थ्यो किन यस्तो गर्नुभयो, मेरो घर त त्यही हो, मलाई थाहा थिएन मेरो आमा बितेको, अनि म यो मलाई दुध खुवाउने यो आमा हुन्, अनि त्यो थाहै थिएन। अनि दिन प्रतिदिन त्यस्तै गर्दै गऱ्यो। अनि लास्टमा मेरो ठुलो बुवाले सोच्नुभयो कि यो छोरालाई मार्न सक्छ भाइले, अब यो रिसको बेला जहाँ भेटाउनुहुन्थ्यो पिट्नुहुन्थ्यो, मलाई घृणा गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो न। अनि त्यतिखेर चाहिँ मेरो ठुलो बुवाले आफ्नो घरमा लिनुभयो। गाउँबाट कमसेकम 1 घन्टा टाढा थियो। अनि म भागेर त्यो घरमा आउन सक्थिनँ। अनि त्यो हुर्किँदै गर्दा क्रममा र मेरो बुवाले मलाई माया गर्नुहुन्थ्यो। म एकदम तिरस्कार भएको व्यक्ति थिएँ। अनि म कतिचोटि यो संसारमा बाँचेर के छ र भन्ने कुराहरू त्यो मेरो आमा मरेको थाहा पाएँ, मैले दुध खाएको आमा को बारेमा थाहा पाएँ। अनि सबै मानिसले मलाई एकदम तुच्छ बोली बोल्थे, अनि टुहुरा आमा टोकुवा भन्ने कुरा गर्थे, अनि दलितको दुध खाएको कुराहरू त्यो भन्ने कुरा गर्थे। तर त्यो कुराले मलाई चोट लागेको थियो। म साह्रै गाह्रो र म एकदम प्रेमको एकदम प्रेमविहीन भएको मानिस भएको थिएँ। मलाई वास्ता गर्ने कोही थिएन। अनि त्यो हुँदै गर्दै क्रममा म 14-15 वर्षको उमेरमा इन्डियामा गएँ र मैले एउटै कुरा सोचेँ, बुवाले पनि मलाई वास्ता गर्दैनन्, माया गर्दैनन्, जहाँ भए पिट्छन् र मलाई गाली गर्छन्, तेरै कारणले आमा मर्यो, त्यो आमा टोकुवा हो भनेर भन्छन् भन्ने त्यो भनिरहनुहुन्थ्यो। अनि त्यस कारणले अब म ठुलो भयो भने म बदला लिन्छु भन्ने कुराहरू भयो। अनि त्यसपछि इन्डिया गएँ व्यापार गर्नको लागि, र व्यापार गर्दाखेरिमा पनि कुनै सफलता भएन। अनि म एकदम तिरस्कारको कारण, एकदम प्रेमविहीनको कारण म रक्सी, चुरोट अनि त्यो गाँजा खाने भएँ। अनि त्यो गर्दै गर्दाखेरिमा इन्डिया गोवेश्वरमा 2002मा चाहिँ अनि कालीकोटको अनि रूपा महतारा हुनुहुन्थ्यो। उहाँ दिदीले वाइबमको डिटिएस त थिएन त्यहाँ चाहिँ, बेस पनि थियो तर डिटिएस चलेको थिएन। त्यहाँ एउटा टिम बसिरहेको थियो। उहाँले मलाई सुसमाचार सुनाउनु भयो। अनि म त यो उहाँले भन्नुभयो परमेश्वर प्रेम गर्नुहुन्छ भाइ, परमेश्वर जीवित हुनुहुन्छ। मैले सोचेँ मेरो बाबाले चाहिँ मलाई वास्ता गर्दैन, प्रेम गर्दैन, तर परमेश्वर कसरी मलाई प्रेम गर्छ भन्ने कुराहरू सोचेँ। तर त्यसपछि चाहिँ उहाँले बाइबल खोल्नु भएन, तर उहाँले चाहिँ यशायाह 49:15 अनि त्यो बाइबलको वचन चाहिँ भन्नुभयो। बाइबल खोल्नु भएन, तर त्यो वचन भन्नुभयो। अनि त्यो वचनले मलाई हृदयमा छोयो। जसरी दुध खाने आमा त्यागेर जान सक्छ, पैदा भएको बच्चालाई त्यागेर जान सक्छ, यो हुनसक्छ, तर म चाहिँ कहिले त्याग्दैन। अनि त्यो वचनले मेरो हृदयमा काम गर्यो। हुनु पनि त्यस्तै भयो। म मरेँ, मेरो आमा, म जन्मेँ, मेरो आमा मर्नुभयो। अनि त्यसपछि अनि त्यो मलाई दुध खुवाउने आमाको छोरा पनि त्यस्तै जन्म्यो, मऱ्यो। अनि मलाई दुध खाने त्यो एउटा मौका बनाउनु भयो। यो हुनसक्छ, यो ईश्वरको एउटा अनि अचम्मको काम हुनसक्छ भनेर मैले सोचेँ। अनि म चाहिँ फेरि 2002मा चाहिँ अनि त्यही जुन जुलाईमा हो, अनि म मन्सुरीमा मिनी डिटिएस गर्न आएँ। मिनी डिटिएस गरिसक्यो भने 3 हप्ताको थियो, 21 दिनको थियो। अनि त्यो लास्टमा चाहिँ एउटा क्लास भइरहेको थियो, छुटकाराको क्लास। अनि त्यति छुटकाराको क्लास भयो। अनि एकजना पास्टरले चाहिँ उहाँले पवित्र आत्माको शिक्षा पनि दिनुभयो, प्रार्थना गर्नुभयो। म लडेँ। लडिसक्यो भने त्यसपछि मलाई 1 घन्टा आधा घन्टा के भयो थाहा भएन। अनि त्यसपछि चाहिँ म होसमा आएँ। त्यसपछि म यस्तो भयो कि जङ्गलबाट अनि त्यो उध्यारो ठाउँबाट खुल्ला भएको ठाउँ, उज्यालो ठाउँ, अनि त्यस्तो ठाउँमा आए जस्तै भयो। अनि मेरो जीवन त्यो दिनबाट परिवर्तन भयो। म चुरोट अनि रक्सी, तमाखु अनि यो गाँजा खान त्यही दिनबाट मैले एकदम देखे पनि घृणा आउन लाग्यो। अनि त्यसपछि चाहिँ म फेरि त्यो गोबेश्वरमा गएँ। अनि डिटिएस गर्नको लागि 6 महिनासम्म मैले प्रार्थना गरेँ। अनि परमेश्वरले त्यो रस्ता खोलिदिनु भयो। 2003 जनवरी 20 जनवरीको त्यो चाहिँ मैले डिटिएस गर्न पाएँ। डिटिएस गरिसक्यो भने मेरो जीवन परिवर्तन भयो। अनि म चाहिँ अब प्रभुको काम गर्नुपर्छ भन्ने कुराहरू आयो। अनि त्यतिखेर चाहिँ अनि जब यो पिताको हृदय भन्ने टिचिङ भएको थियो, त्यो टिचिङमा चाहिँ अनि मैले मेरो बुवालाई क्षमा गरेँ। अनि मेरो बुवा पछि मेरो लागि रुनुहुन्थ्यो, तिरस्कार गर्नुहुन्थ्यो, तिर्सना गर्नुहुन्थ्यो भेटाउनको लागि। पहिला मलाई त एकै घृणा गर्नुहुन्थ्यो। मैले जब प्रार्थना गरेँ, क्षमा गरेँ बुवालाई, अनि बुवाको लागि मैले प्रार्थना गरेँ। अनि म फेरि भेट्न यहाँ नेपालमा 2006मा म नेपालमा आएँ, त्यो 63 सालमा हो। अनि त्यसपछि चाहिँ म यहाँ आइसक्यो भने अनि त्यतिखेर म यो आन्दोलनको कारण फेरि इन्डियामा वाइबममा जान सकेन। तर म फेरि यो ठाउँमा चाहिँ सेवा सङ्गति गर्ने पहिल्यैबाट थियो। जब मैले प्रभुलाई पाएँ, मेरो आफ्नै ठाउँ आफ्नै क्षेत्रमा प्रभुको काम गर्नुपर्छ। म जसरी परिवर्तन भएँ, मलाई जसरी शान्ति भयो, मैले जति आनन्द पाएँ, त्यो अरू पनि अनि आनन्द पाउनुपर्छ भन्ने कुराहरू म मेरो हृदयमा आयो। त्यसपछि मैले प्रार्थना गरेँ, प्रभुले यो ठाउँमा रस्ता बाटो खोलिदिनु भयो। अहिले मैले यो ठाउँमा चाहिँ अनि प्रभुको काम गरिरहेको छौँ। अहिले मैले विवाह गरेको पनि 12 वर्ष भयो। मेरो दुईटा छोरा छन्, श्रीमती हुनुहुन्छ, अनि अहिले अर्को बच्चा हुनेवालो छ। अनि एकदम असल प्रभुले मलाई सहायता गर्नुभयो अनि मलाई हरेक कुराबाट उठाउनु भयो। अनि उहाँ चाहिँ के भन्छ, म वास्तवमै म कुनै मूल्यको मानिस थिएन, म चाहिँ एउटा धुलो सरसरको मानिस, तर परमेश्वरले मलाई उठाउनु भयो, मलाई यो क्षेत्र यो ठाउँमा पुर्याउनु भयो। अनि म वास्तवमै मेरो पढाइ पनि एजुकेसन थिएन र म जब डिटिएसमा गएँ, त्यहाँबाट पढ्न सुरु गरेँ। अहिले प्रभुको वचन बोल्ने अनि प्रचार गर्ने अनि ठाउँ ठाउँमा गएर सुसमाचार सुनाउने त्यो काम मैले गरिरहेको छु। किनभने यो चाहिँ प्रभुले मलाई त्यो जोस र त्यो दर्शन हालिदिनु भयो। त्यसै कारणले म अहिले यो ठाउँमा चाहिँ यसरी काम गरिरहेको छु। मलाई एकदम शान्ति आनन्द र भएको छ। अनि यस्तै परमेश्वरलाई नचिनेका मानिसहरूको निम्ति पनि अनि यो काम गर्नुपर्छ भन्ने प्रभुले मलाई त्यो दर्शन हाल्नुभयो। त्यसै कारणले मुगु जिल्लामा मैले सेवकाई गरिरहेको छु। अहिले म एफजिटी चर्चमा मैले पास्टरी काम गरिरहेको छु। अनि त्यसपछि हामी वर्षमा एकचोटि अनि यो चेलापन तालिम चलाउँछौँ। अनि निरन्तर तपाईँले जो जति यो फिल्म यो गवाही सुन्नुहुन्छ अनि प्रार्थनामा याद गरिदिनु होला। अझै पनि म मेरो दर्शन र भिजन र मुगु जिल्लाको हरेक ठाउँमा चाहिँ प्रभुको वचन सुन्ने र हरेक गाउँमा चाहिँ एउटा तालिम प्राप्त गरेको अनि लिडर र एउटा मण्डली हुनुपर्छ। त्यो मेरो दर्शन छ। प्रभुले पुरा गर्नुभएको होस्। तर एउटैले होइन, सबै मिलेर यो दर्शन चाहिँ पुरा गर्न सकिन्छ। हुन्छ, धन्यवाद।